त्यो मुड्कीले हुन्छ नि हातले चाहिँ प्रहार गरेको अवस्था छ। हामीले शान्तिपूर्ण रूपमा र्याली आइराखेको अवस्थामा उसले एक्कासी नै हात प्रहार भएको छ, डन्डी भन्दा पनि हात नै प्रहार भएको छ। म लगायत केही साथीमा चाहिँ कञ्चटमा प्रहार भएको अवस्था छ।
दर्शक महानुभावहरू, यहाँ केही साथीहरूको मोबाइल जफत गरिएको सुन्नमा आएको छ र उहाँको प्रहरीले मोबाइल नदिएपछि यति बेला वाद विवादको अवस्था सिर्जना भएको छ। तपाईँले देखिराख्नु भएको छ। यसमा प्रहरी प्रशासन र यहाँका स्थानीयहरूबीच चाहिँ एक खालको वाद विवाद भइरहेको छ। मोबाइल चाहिँ यति बेला प्रहरी प्रशासनले चाहिँ लिएको खबर हामीले जानकारी पाएका छौँ। अथवा के हो, किन प्रहरी प्रशासनले मोबाइल लिनुभयो र किन दिनु मान्नु भएको छैन, यो विषयमा।
आदरणीय प्रहरी साथीहरू, तपाईँहरू संयमता अपनाउनुहोस्।
सहकारीको विषयमा त तर्कै छैन के, यो विविध कुराहरू बढी बनाऊ बहाना मात्रै, ठाउँ छैन
तर्क छैन भन्नाले उसलाई दोष देखाउने ठाउँ छैन त। आजसम्म प्रश्न हुनुहुन्छ तपाईँ?
एकदम। यस कारणले प्रश्न छु कि त संसदीय छानबिन समितिले हामीले गलत गऱ्यौँ, हामीले रविलाई जोगाउनका लागि चाहिँ गलत कार्य गरेका थियौँ भनेर स्वीकार्नुपर्छ, अन्यथा रवि लामिछाने निर्दोष छन्।
ओहो,
सहकारीको विषयमा रवि लामिछानेले क्लियर भएर मुक्त पाउँछन् र यो सहकारीलाई तोडमोड गर्दै लिएर गएर साङ्गठनिकको कुरा जुन गरिएको छ नि, तिनजनाले खोलेको संस्था साङ्गठनिक हुन्छ? 884 जना पठाउँदा
रवि छवि जीबी हेर्नुहोस् न, नाम पनि बिबी, लास्टमा बिबी मिल्यो छ।
होइन, 884 जनालाई चाहिँ नि गैर नागरिक बनाउँदाखेरि चाहिँ त्यो साङ्गठनिक भएन, तिनजनाको संस्था साङ्गठनिक हुन्छ। त्यस कारणले रवि निर्दोष छन्, उनी निर्दोष साबित हुन्छन् भन्ने कुरो बुझेको छु मैले। कान्तिपुरलाई पनि मिडिया मानेर पढ्दै गर्ने हामी जति मूर्ख अर्को कोही छैन भन्ने बुझ्छु।
किन?
हिजो रविका तीन पुस्ते लिएर रविका तमसु सार्वजनिक गर्ने त कान्तिपुर हो नि त। त्यो तीन पुस्ते सार्वजनिक गरेका तमसुको कपी लिएर संसदमा चाहिँ नि रविका 13 सबै पोल खोलिदिउँ खोलिदिउँ भन्ने गगन थापा हो नि त। रवि लामी ऊ आफूले नक्कली डकुमेन्ट बनाएर नक्कली नागरिकता भयो भनेर प्रुफ हुँदा हुँदै जनकपुरमा चाहिँ उपस्थिति गराउँदाखेरि
जनकपुर भन्नाले पर्सा वीरगन्जमा होला।
होइन, जनकपुरमा कैलाश सिरोहियालाई उपस्थिति गराउँदाखेरि रविमाथि जाइ लाग्ने काङ्ग्रेसहरूको भिड त्यहाँ कान्तिपुरमा देख्नुभएको थिएन?
ए कहिले? ए हो,
त्यो प्रतिशोध साध्ने काङ्ग्रेसको ग्रुपले लेखेको कुरालाई नि तपाईँ विश्वास गर्नुहुन्छ?
भनेपछि कान्तिपुरको यो कुरामा सत्यता छैन?
छैन। सम्प्रेषण गरेको समाचारै गलत हो भन्ने बुझ्छु मैले त।
कसरी?
किनभने म कान्तिपुर त हेर्दै हेर्दिनँ, कान्तिपुरको समाचार त पढ्दै पढ्दिनँ। किन पढ्दिनँ भने ऊ त्यो चाहिँ नालायक पत्रिका थियो, जसले गलत समाचार सम्प्रेषण गर्छ भने त्यो पत्रिकालाई किन पढ्नु?
होइन, मुकुल ढकालले पनि हिनामिना भएको छैन भन्दै स्टार लेखेको, कसरी हेर्न सकिन्छ? पहिलोचोटि रवि लामिछानेको समर्थनमा बोल्या हो, यो घुमाउरो मात्र हामीलाई सूचना प्राप्त भयो। रवि लामिछानेको लागि थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिएको अवस्था छ, प्रहरीले अनुमति पाएको अवस्था छ।
हजुर
रवि लामिछानेको थप 5 दिन म्याद थपियो होइन। र अर्को कुरा चाहिँ बिहान कान्तिपुरले जस्तो कर्णाली प्रदेशको कालीकोट जिल्लाको राजकोट हस्पिटल जुन रवि लामिछाने सञ्चारकर्मी हुँदाखेरि एउटा सहयोग अभियान चलाएर एउटा विकट जिल्लामा स्वास्थ्य सेवा पुर्याउन त भन्ने उद्देश्यले उहाँले अभियान चलाएर राजकोट 15 सयको हस्पिटल बनाउनु भयो त्यहाँ।
हजुर,
र अहिले कान्तिपुरले चाहिँ त्यो विषयमा अब त्यो सहयोग अभियानकै पैसा झन्डै 5 करोड जति पैसा चाहिँ रवि लामिछाने पत्नी निकिता पौडेलको खातामा जम्मा भएको, त्यो चाहिँ एक ढङ्गले हिनामिना भयो भन्ने हिसाबले आइराखेको छ। र त्यो विषयमा चाहिँ फेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीकै निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले हिनामिना भएको छैन भन्ने हिसाबले उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्नु भएको छ। सुरुमा चाहिँ यो 5 दिन म्याद थपेको विषयबाट प्रसङ्ग अगाडि बढाउँ। कसरी हेर्नु भएको छ? पटक पटक यसरी रवि लामिछानेको म्याद थपिरहन आवश्यक थियो अथवा कसरी हेर्नु तपाईँ?
अब यस्तो 5 दिन म्याद थप को विषयलाई चाहिँ के भन्न सकिन्छ भने अहिले प्रहरी प्रशासनले
भएको छ। ल
यो मुद्दा छानबिनको अन्तिम अन्तिम चरणमा पुगेको कारणले चाहिँ नि थप 5 दिन हिरासतमा राख्नको लागि अनुमति मागेको, कास्की जिल्ला अदालतले म्याद थपेको भन्ने कुरा खालको समाचार जुन पाएको छ, त्यसमा के हुन्छ भने यत्रो दिन बसिसक्यो, एउटा सिस्टम हुन्छ।
हो
अब अदालती प्रक्रियामा गइसकेको मुद्दालाई थोरै बिचमा छोट्याउने र लम्ब्याउने भन्ने चाहिँ हुँदैन। जहाँसम्म म्याद थपिरहेको विषयलाई लिएर जुन खालको टिका टिप्पणी भएछ नि, अन्याय त भएकै हो, प्रतिशोध त साधेकै हो, त्यसमा पनि अदालत गइसकेपछि त छ नि जति प्रतिशोध साधे पनि प्रक्रियामा त जानु पर्यो नि।
हो हो
अब प्रक्रियामा जानको लागि चाहिँ कम्तीमा यो 5 दिनलाई पनि महत्त्वपूर्ण ढङ्गले हेरिएको छ र 5 दिनभित्र कम्तीमा पनि किनारा लाग्न सक्ने अवस्था चाहिँ सिर्जना भएको बुझेको छु।
होइन, तर अब आजको दिनलाई चाहिँ सञ्चार माध्यमहरूले पनि एकनाले विशेष महत्त्वका साथ हेरेको विषय थियो, किनभने आज चाहिँ रवि लामिछाने म्याद थपिने भन्दा पनि रवि लामिछानेले चाहिँ 3वटा कसुरमा, विशेष गरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा चाहिँ मुद्दा दर्ता हुने, कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरिने भन्ने हिसाबले अथवा प्रहरीले त्यही अनुसारको प्रतिवेदन तयार पारेको, कास्की प्रहरीले अब अनुसन्धानका विषयहरू सबै टुङ्ग्याएर प्रतिवेदन अन्तिम चरणमा पुर्याएको भन्ने कुराहरू आएको थियो। अबको 5 दिनमा चाहिँ त्यसो भए रवि लामिछाने विरुद्ध मुद्दा दर्ता हुने सम्भावना बढ्यो।
यस्तो अब 5 दिनको पिरियडभित्र चाहिँ सम्पूर्ण क्लियर हुन सक्ने अवस्था छ अदालत पुग्ने, जस्तो अब अदालतमा फाइल टेकिसकेपछि सकिने, हजुर हजुर हजुर, त्यो हुन सक्ने सम्भावित कुरो बुझिन्छ।
मलाई अनुसन्धान सबै सकिन्छ होइन 5 दिनभित्र? हो होइन, कतिपयले त अब अहिलेसम्म प्रमाण नभेटेको हिसाबले रवि लामिछानेलाई अनुसन्धानको नाममा हिरासतमा राख्ने, हिरासत बसाइ लम्ब्याउने मात्रै काम भयो भनिराख्दाखेरि अब मुद्दा नै दर्ता हुने भयो, हाजिर जवानीमा नछोड्ने भयो।
त्यो चाहिँ यस्तो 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 होइन, त्यो त त्यो सिस्टमै होइन नि।
अनि
किनकि हामीले के बुझ्नुपर्छ एउटा भने अदालतमा जब सरकारी वकिलको कार्यालयमा मुद्दा टेकाइन्छ नि, टेकाएपछि मात्रै चाहिँ उस रवि लामिछानेको थुनछेकको बहसको जुन प्रक्रिया सुरु हुन्छ नि, त्यो बेला मात्रै कुरा गर्ने कुरा हो।
हो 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 हो
त्योभन्दा अगाडिका कुरा भनेका त नितान्त यी हामीले गर्ने तर्क मात्रै हुन् कि अदालत प्रवेशै गरेको छैन त कसरी थुनछेकका कुरा हुन्छ, कसरी ढलौटीका कुरा हुन्छ, कसरी तारिकका कुरा हुन्छ।
होइन, प्रमाण भएन भने मुद्दै दर्ता भएन भने त हाजिर जवानीमा पनि छोड्छ,
मुद्दा दर्ता नहुने भन्ने शब्दै हुँदैन, हुन्छ नै।
मुद्दा त दर्ता हुन्छ होइन?
र अदालतमा गइसकेपछि जुन थुनछेकको कुरा आउँछ नि, थुनछेकको बहसको बेलामा मात्रै प्रक्रिया कता जाने र कसरी जाने भन्ने कुरा हो।
बस हो। होइन, तपाईँले आजसम्मको बुझाइ हेर्दाखेरि चाहिँ अब उनी विरुद्ध मुद्दा दर्ता नै भए पनि त्यसो भए चोखिने सबै पाउने सम्भावना छ त?
एउटा कुरो चाहिँ के हो भने सहकारीको विषयमा त यो सधैँ बार बार एउटै कुरालाई कोट्याएर एउटै कुरालाई जोडेर ल्याइरहनु बेकारा होइन, बेकारा चाहिँ नि बहस गरिरहे जस्तो हुन्छ।
हो, हामीले 3 महिना भयो जति तपाईँसँग छलफल गरेको, बहस गरेको, त्यो
सहकारीको विषयमा त तर्कै छैन के, यो विविध कुराहरू बढी बनाऊ बहाना मात्रै, ठाउँ छैन
तर्क छैन भन्नाले उसलाई दोष देखाउने ठाउँ छैन त? आजसम्म प्रश्न हुनुहुन्छ तपाईँ?
एकदम। यस कारणले प्रश्न छु कि त संसदीय छानबिन समितिले हामीले गलत गऱ्यौँ, हामीले रविलाई जोगाउनका लागि चाहिँ गलत कार्य गरेका थियौँ भनेर स्वीकार्नुपर्छ, अन्यथा रवि लामिछाने निर्दोष छन्।
हो हो हो।
रह्यो अब यता साङ्गठनिक र कम्पनीका कुरा छ, त्यो साङ्गठनिक र कम्पनीका कुरामा चाहिँ के हुन्छ भने थुनछेक बहस गर्नुभन्दा पनि, यसका चाहिँ प्रक्रियागत बहस गर्नुभन्दा पनि कम्तीमा अदालतले न्याय दिन्छ, हामी अदालतको पर्खाइमा रहनु पर्ने भन्दा बाँकी विकल्प छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब बिहानको समाचारतर्फ केन्द्रित हौँ। जस्तो कान्तिपुरले जुन ढङ्गले अब समाचार लिएर आयो नि, अब कर्णालीको राजकोट हस्पिटल बनाउँदाखेरि चाहिँ रवि लामिछानेको खातामा, रवि लामिछानेको पत्नीको खातामा, व्यक्तिगत खातामा पनि पैसा गएको, त्यो हिसाबले परिचालन भएको भन्ने विषयहरू आइराख्दाखेरि कसरी हेर्न सकिन्छ यो विषयलाई?
हजुर हजुर हजुर
कसरी हेर्नु भएको छ तपाईँले? खाता नम्बरसहित कान्तिपुरले उठाएको छ, दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा भन्ने शीर्षक समाचार छाप्यो।
हजुर। सुन्नुहोस् न, एउटा कुरो त के भने मैले सबैभन्दा पहिला भन्दाखेरि त कान्तिपुरलाई पनि मिडिया मानेर पढ्दै गर्ने हामी जति मूर्ख अर्को कोही छैन भन्ने बुझ्छु।
किन?
हिजो रविका तीन पुस्ते लिएर रविका तमसु सार्वजनिक गर्ने त कान्तिपुर हो नि त। त्यो तीन पुस्ते सार्वजनिक गरेका तमसुको कपी लिएर संसदमा चाहिँ नि रविका 13 सबै पोल खोलिदिउँ खोलिदिउँ भन्ने गगन थापा हो नि त। रवि लामी ऊ आफूले नक्कली डकुमेन्ट बनाएर नक्कली नागरिकता भयो भनेर प्रुफ हुँदा हुँदै जनकपुरमा चाहिँ उपस्थिति गराउँदाखेरि
जनकपुर भन्नाले पर्सा वीरगन्जमा होला।
होइन, जनकपुरमा कैलाश सिरोहियालाई उपस्थिति गराउँदाखेरि रविमाथि जाइ लाग्ने काङ्ग्रेसहरूको भिड त्यहाँ कान्तिपुरमा देख्नुभएको थिएन?
ए कहिले? ए हो।
त्यो प्रतिशोध साध्ने काङ्ग्रेसको ग्रुपले लेखेको कुरालाई नि तपाईँ विश्वास गर्नुहुन्छ?
भनेपछि कान्तिपुरको यो कुरामा सत्यता छैन?
छैन।
होइन, 5 करोड निकिताको खातामा जस्तो रवि लामिछाने फाउन्डेसनको नाममा पैसा देश विदेशबाट पैसा जम्मा गरियो, दुःख पसिना काटेर नेपालीहरूले अब एउटा विकट विकट जिल्लामा अस्पताल बनोस्, त्यहाँका नागरिकहरूले स्वास्थ्य सुविधा पाओस् भन्ने हेतुले उनीहरूले पैसा दिए।
सुन्नुहोस् न, एउटा कुरो हजुर जम्मा गरे भन्नुहोस् न। हजुर हजुर,
तर रवि लामिछाने फाउन्डेसनबाट झन्डै 5 करोड अब उनकै पत्नीको खातामा चाहिँ पैसा गएको, यो चाहिँ अपचलन भएको, यो ठगी भ्रष्टाचार हो भन्ने हिसाबले समाचार आयो। अब खाता नम्बर सहित उल्लेख गरेको छ माधव सर,
यस्तो हो, उसले सम्प्रेषण गरेको समाचारै गलत हो भन्ने बुझ्छु मैले त।
कसरी?
किनभने म कान्तिपुर त हेर्दै हेर्दिनँ, कान्तिपुरको समाचार त पढ्दै पढ्दिनँ। किन पढ्दिनँ भने ऊ त्यो चाहिँ नालायक पत्रिका थियो, जसले गलत समाचार सम्प्रेषण गर्छ भने त्यो पत्रिकालाई किन पढ्नु?
होइन, मुकुल ढकालले पनि हिनामिना भएको छैन भन्दै स्टार लेखेको, कसरी हेर्न सकिन्छ? पहिलोचोटि रवि लामिछानेको समर्थनमा बोले हो, यो घुमाउरो पारामा त्यो आशय देखिन्छ। रवि लामिछानेको समर्थनमा मुकुल ढकाल हो, प्रश्न हो यो।
यस्तो के हुनसक्छ भने रवि लामिछानेले हजुर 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 हजुर
हिनामिना भएको छैन भनेर बोले, किनभने कर्णालीको त्यो राजकोट हस्पिटल बनाउने मेन डिजाइनर भने योजनाकार भनेको मुकुल ढकाल हो।
हजुर हजुर
तर पछि अब फेस भ्यालुको हिसाबले एउटा चर्चित सेलिब्रिटी चाहिएको हुनाले चाहिँ रवि लामिछाने त्यहाँ जोडिए भन्ने कुरा त मुकुल ढकालले योभन्दा अगाडिको इन्टरभ्यूमा भनेका छन्।
हजुर हजुर
अब मुकुल ढकाल फेरि कसरी चर्चामा आयो भने 28-29 वर्षमै एमबिबिएस डक्टर पढेर एक ढङ्गले अब भनौँ न विशेषज्ञता हासिल गरेको हुनाले कम उमेरमै एउटा भनौँ न चिकित्सा क्षेत्रमा फड्को मारेको हुनाले पनि उनको चर्चा भयो।
हजुर हजुर
र राजकोट हस्पिटल बनाउनुमा, सबै बनाउनुमा योजना चाहिँ मुकुल ढकालको थियो, तर त्यसलाई आर्थिक रूपमा एउटा भनौँ न त्यसलाई टेवा पुर्याउने काम चाहिँ रवि लामिछानेले गरे।
हजुर हजुर हजुर
अनि हिनामिना भएको छैन भनेर मुकुल ढकालले भनेका छन् फेरि, तर त्यहाँ अलिकति शङ्काको कुरा पनि उनले गरेका छन् रवि लामिछानेप्रति।
यस्तो यस्तो होइन, म यस्तो मैले यसलाई यसरी बुझ्छु
कसरी हेर्न सकिन्छ यो हिनामिना भएको छैन भन्दाखेरि कान्तिपुरले चाहिँ जसरी पनि रवि लामिछाने खेदिरहेको विषय चाहिँ मुकुलले पनि त्यो महसुस गर्न थाले हो अथवा कसरी हो?
हो। सुन्नुहोस् न, हो सबैभन्दा पहिला प्रष्ट हुनुपर्ने ठाउँ र प्रष्ट हुनुपर्ने कुरा चाहिँ के हो भने मुकुल ढकाल भन्ने पात्र जो छन् नि, उनी कान्तिपुरको विरुद्धमा बोले बोलेनन् भन्ने भन्दा पनि रविकै घरमा बसेर रविलाई नै सिद्ध्याउन खोज्ने पात्र हुन्।
ए त्यसरी बुझ्नु पर्यो पहिला।
उनी कसैका गोटी बनेर रविलाई सिद्ध्याउन खोजे। आज रविलाई भुरामा
होइन, त्यसो भए राजकोट हस्पिटल विषयमा उनी पनि हिनामिना प्रकरण जोडिन्छ भनेर पहिले चोरले खुट्टा तान्नुभन्दा आफ्नो खुट्टा पहिले ताने जस्तो क्या।
बस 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 तपाईँले अहिले भन्दै गरेको कुरामा अझै एउटा क्लियर हुनुपर्ने कुरा चाहिँ के भने कान्तिपुरकै समाचारलाई आधार मानेर त राजकोट हस्पिटलमा चाहिँ हिनामिना भएको छ भन्नेमै म सहमत छैन।
ए
रह्यो दोस्रो कुरा चाहिँ के हो भने राजकोट हस्पिटलबाट जुन सङ्कलन गरिएको पैसा निकिताको खातामा गयो भनेर जुन समाचार लेखिएको छ नि, यदि गएर पनि खर्च भएको छ या त गयो मात्रै, त्यो त भनिएको छैन नि, त्यहाँनिर नै डाउट छ, किनकि त्यो अस्पष्ट छ, छैन, अस्पष्ट छ।
हो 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 ए त्यो अस्पष्ट छ भनौँ न, समाचार पुरा छैन, पुरा समाचार छैन।
रह्यो मुकुल ढकालले मैले सही गरेर चाहिँ चेक साट्ने गरिएको थियो भनेर मुकुल ढकालले बोलेको पनि लेखेको पनि छन् भन्ने कुरो त देखियो।
आर्थिक कुरामा त उनी पनि प्रत्यक्ष जोडिएका छन् होइन, उनले हिनामिना भएको छैन प्रश्नको कुरा
रह्यो अब एउटा कुरा के हो भने त्यहाँ छानबिन गर्ने, त्यहाँ अदालत जाने, त्यहाँ प्रक्रियामा जाने हो, दोषी या निर्दोष भनेर खोज्ने सम्बन्धित निकायको काम हो।
होइन। आज अब जस्तो अचानक यसरी किन समाचार आयो, किन
तर अब जुन अहिले जुन आवश्यक छैन, जुन अवस्था थिएन, के हो भने होइन, जसरी पनि खेद्नु छ नि त रविलाई, जसरी पनि नङ्ग्याउनु छ नि त काङ्ग्रेसले, जसरी पनि नङ्ग्याउनु छ नि त काङ्ग्रेसको मिडियाले, काङ्ग्रेसको मिडिया हो नि त कान्तिपुर त।
समाचार आयो यति बेला नै किन समाचार आयो माधव सर? त्यही हो। हो।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँ पढ्नुहोस् नपढ्नुहोस् तपाईँको कुरा भई, काङ्ग्रेसको मात्र समाचार हेर्नुहुन्छ तपाईँले भने कान्तिपुर पढे हुन्छ।
काङ्ग्रेसका हरेक गतिविधि त्यहाँ देखिन्छन्, तर अरूका गतिविधि त्यहाँ देखिँदैन।
होइन, एउटा अब स्वतन्त्र मिडियालाई तपाईँले त्यसरी आक्षेप लाउन पनि मिल्दैन होला।
त्यसरी मैले आक्षेप लगाएको होइन, न्युज पढ्न सिक्नु पर्यो नि त तपाईँले पनि। त्यहाँ कसका कसका न्युज आउँछन्, कसकालाई हाइलाइट गरेर चाहिँ राखिएको हुन्छ भनेर
देशकै अब पत्रकारितामा एक ढङ्गले लिड गरिरहेको सञ्चार माध्यमप्रति तपाईँले त्यसरी धारे हात लाउनु पनि त्यति राम्रो होइन होला।
होइन। त्यो लिड गर्नुको पछाडि के छ बुझ्नुहोस् न, लिड गर्नुको पछाडि होइन, लिड गर्नुको पछाडि चाहिँ के छ भने सरकारको मुखपत्र बनाउनुको लागि लिड गरिएको हो कि।
त्यही देखिन्छ हेर्दाखेरि
अब के त
होइन। राजकोट हस्पिटल विषयमा त्यसो भए रवि लामिछाने अब अपचलनमा भन्नाले भ्रष्टाचारमा मुसिन्नन्, तपाईँलाई के लाग्छ?
तपाईँले, मलाई लाग्छ राजकोष हस्पिटलको विषयमा मलाई लाग्छ त्यहाँको जुन कोभिडको बेला, जुन विपदको बेला गरिएका कुरामा त्यहाँ चाहिँ हिनामिना छ जस्तो लाग्दैन मलाई,
हिनामिना भएको छैन के छ त्यसमा शङ्का छैन तपाईँलाई? हिनामिना भयो जस्तो लाग्दैन।
लाग्दैन। अहिले त जो कि यो अहिले सरकारलाई टेवा पुओस् र चाहिँ नि गृह मन्त्रालयलाई चाहिँ नि राहत होस् भनेर त्यो समाचार सम्प्रेषण गरिदिएको होला जस्तो लाग्छ।
हजुर। अब रवि लामिछाने विषयमा कुराकानी गर्दाखेरि हिजो साँझ मात्रै रवि लामिछानेको स्वास्थ्य परीक्षण पनि भयो।
हजुर
तर स्वास्थ्य परीक्षण गर्दा चाहिँ डाक्टरहरूले तपाईँ अस्पतालमै भर्ना भएर उपचार गराउनुपर्छ भन्दाखेरि मेरो मुटु दह्रो छ, म औषधि खाए पनि ठिक हुन्छ भनेर उनले अस्पताल बस्न अस्वीकार गरेको भन्ने कुरा आयो।
हजुर,
यसलाई कसरी हेर्न सकिन्छ?
यस्तो हो, उनीलाई एउटा कुरो चाहिँ हस्पिटल बस्नुपर्छ, तपाईँ भर्ना हुन जरुर छ भन्दाखेरि म पर्दैन बस्दिनँ भन्नु भनेको एउटा आत्मबलको, सुन्नुहोस्, आत्मबलको कुरो हो।
मेरो मुटु दह्रो छ, मलाई औषधि दिए पुग्छ भन्नुभयो भने।
र रह्यो अब मैले तत्काल भन्नुपर्दा चाहिँ के भन्छु भने सबैलाई हस्पिटल राख्ने बानी भन्दा पनि यसरी नै हस्पिटल नजाने बानी चाहिँ बसाल्नुपर्छ होला जस्तो लाग्छ।
हजुर
अब धेरै यस्ता सहकारी बैङ्क र चाहिँ वित्तीय सङ्घ संस्था ठगेका चाहिँ धेरै नेताहरूलाई चाहिँ जेल कोच्ने बेला हुँदैछ।
हजुर
त्यस कारणले चाहिँ सबैलाई चाहिँ हस्पिटल होइन कि कठघरामै राख्नुपर्छ, राख्ने बानी बसाल्नुपर्छ।
हजुर। होइन, तर कतिपयले चाहिँ यो रवि लामिछाने भन्ने मान्छे खालि स्टन्टबाजमा मात्रै आफूलाई ध्यान केन्द्रित गराउँछ, त्यो हिसाबले अब त्यो डाक्टरले बस भनेको थियो कि भनेको थिएन, बाहिर त्यसरी प्रचार गरे पनि भन्छन् क्या कतिपयले।
हजुर, यस्तो हो, त्यो भन्न पाइयो किनकि डाक्टर आफै बोल्नुभएको छ, त्यहाँ हस्पिटलको डाक्टर आफै बोल्नुभएको छ, उहाँको यो अवस्थामा अहिले उहाँ चाहिँ बस्नुपर्छ भन्नुभएको छ।
होइन, त्यत्रो विधि स्वास्थ्य संवेदनशीलता थियो भने त डाक्टरले भन्ने कुरा उनले अस्वीकार गर्ने कुरा आउँछ र?
पचायो होला, सक्छ नि त। जस्तो के मैले के सुनेको छु भने पञ्चायत कालमा गोविन्दनाथ उप्रेतीले ल्याइदिएको चिया र बिस्कुट पनि खान्न, तेरो चिया र बिस्कुट खानलाई चाहिँ म प्रजातन्त्रवादी बन्या हो भनेर चिया र बिस्कुटै नखाइकन बस्दै अरे के। चिया र बिस्कुट त उनको लागि ल्याइदियो नि,
होइन, हस्पिटल बसाइरह्यो भने फेरि हिरासतको बसाइ लामो हुनसक्छ, म्याद लम्बिन सक्छ भन्ने हिसाबले पनि छिटो छरितो अनुसन्धान सकियोस् भन्ने पनि उनको अभिप्राय हुनसक्छ है।
रविले त्यो पनि गर्न सक्छ नि। त्यो सुन्नु, अनुसन्धानको पाटो एउटा भई उनी चाहिँ हस्पिटलमा बस्ने नबस्ने पाटो अर्को भई, एउटा बिरामीले म हस्पिटल बस्दिनँ भन्नु अथवा बिरामी यतिको म पचाउँछु भनेर आँट गर्नु त्यो उनको चाहिँ क्षमताको कुरो भई रह्यो।
हजुर
अनुसन्धानको पाटो त एउटा प्रक्रिया हो नि त, त्यो त हामीले भिड गरेर अथवा हामीले चाहेर भोलि नै निकालिदिए हुन्थ्यो भनेर अदालतमा सम्भव हुन्छ?
हजुर
यत्रो दिनको बयान, त्यो पनि धेरैवटा सम्बन्धित निकायका बयान छन् के त्यहाँ, ती सबैलाई सरकारी वकिलले हेरेर न्यायाधीशले न्यायालयले फैसला गर्ने कुरो छ। त्यति हल्का छ? त्यो सम्भव होला?
हजुर। हिजो प्रधानमन्त्री केपी शर्माले अब राष्ट्रपा माओवादी एमाले गठबन्धन हुँदाखेरि रवि लामिछाने निकै बचावमा उत्रिनु भएको थियो।
हजुर
तर आज उहाँ एक ढङ्गले विषमन शैलीमा उत्रिनु भएको छ प्रधानमन्त्री केपी शर्माले। अस्ति झापाको दमक टावर उद्घाटन गर्दा, यद्यपि त्यो दमक टावरको धेरैले खिल्ली उडाइरहेका छन्, अब त्यहाँ दमक टावरमा त्यहाँ माथि चढेर के हेर्ने हो र भनेर आलोचना पनि भइरहेको छ उनको।
हजुर हजुर हजुर
तर उनले चाहिँ त्यहाँ ठ्याक्कै के भन्यो भने
हजुर।
सहकारी ठगे जस्तो देश चलाउन सकिँदैन, देश चलाउन सजिलो हुँदैन भनेर रवि लामिछाने लक्षित टिप्पणी गरे। कसरी हेर्नुहुन्छ यो कस्तो यो कस्तो अभिव्यक्ति ओलीको भन्नुहोस्?
यो एउटा कुरो चाहिँ के हो भने सुन्नुहोस् न, प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार पर्सन, त्यो पनि सार्वजनिक कार्यक्रममा गएर एउटा प्रमुख अतिथिले बोल्दाखेरि कम्तीमा पनि न्यायालयमाथि प्रभाव पर्ने गरी उहाँले अभिव्यक्ति दिनुहुन्थ्यो कि हुँदैन थियो, पहिला उहाँले आफूले आफूलाई चाहिँ बुझ्ने कुरा हो।
आफै अदालत बनिरहेछन् उनी होइन, न्यायाधीश बनिरहेछन् होइन?
जिम्मेवार पर्सनले छाडा बोल्ने होइन नि त। बा नै गैर जिम्मेवार बने भने छोराहरू के हुन्छन्? त्यस कारणले समाजलाई सच्याउने हो भने आफैबाट सुरु गर्नुपर्छ।
होइन, उनको आशय चाहिँ रवि लामिछाने सहकारी ठग नै हुन् भन्ने जस्तो छ, ठिक हो यो?
उहाँको आशय होइन, सुन्नु, उहाँ त्यही त भन्दैछु त, उहाँको आशयलाई क्लियर गर्दैछु म।
उनको अभिव्यक्ति ठिक हो?
के भने यदि ठगी प्रधानमन्त्रीले भनिदिएर या त गृहमन्त्रीले भनिदिएर ठग हुने भइदिया भए न्यायालय किन चाहियो त? न्यायालय खारिज गरिदिएर प्रधानमन्त्रीलाई जिम्मा दिए भइगयो नि त।
ओलीले नै अनुसन्धान गर्दा भयो त्यसो भए होइन?
अनुसन्धान किन गर्नु पर्यो? ठग भन्ने हालिदिइहाल्ने गरिदिए भइगयो।
ए त्यही गर्दा नि भयो।
होइन भने प्रधानमन्त्रीको जिम्मेवारी अर्कै छ। प्रधानमन्त्रीको जुन आफ्नो हैसियतमा बसेर बोल्दाखेरि सहकारीमा रवि ठग हो या होइन, ठग छन् या छैनन्, अहिले ठग कसैले कसैलाई पनि भन्न पाइँदैन।
मान्छे पति मर्यादा विपरीत ओलीले बोल्या हुन् होइन?
किन? पक्कै हो, पक्कै हो। किन सक्नु भएन?
मर्यादा कायम गर्न सकेनन् प्रधानमन्त्री जस्तो भएर।
आफू आफ्नो स्थानमा बसेर बोल्न सक्नु भएन। प्रधानमन्त्रीको जिम्मेवारी त्यो होइन। कहिले भन्नुहुन्छ अमेरिकाबाट आउँदा म दुध दुहुन गएर आएको हो र भन्नुहुन्छ।
कहिले कहिले भन्नुहुन्छ फेरि खुर्सानी खाएपछि त पिरै हुन्छ नि भने चाहिँ सहकारी ठगेपछि त अनुसन्धान त भइहाल्छ नि भने जस्तो कुरा गर्नुभयो।
त्यस्ता हरेक अभिव्यक्तिहरू चोटिला भन्दा पेचिला भन्दा पनि गैर जिम्मेवार छन् भन्ने बुझ्नुपर्छ।
के चाहिँ यत्रो दिन अब रवि लामिछानेले कहिले यता लाने कहिले उता लाने, अब पाँचवटै जिल्ला लगभग घुमाइयो होइन?
त्यो त यस्तो हो नि, यो विषयमा नि
के छ कसरी यो अनुसन्धान किन यो ढङ्गले? अब पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डले पनि बोलेको कुरा छ होइन? अब स्टाटसै लेखे उनले रविलाई चाहिँ अलिकति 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 अब उनको मानवाधिकार हननको विषय पनि आयो।
सुन्नु, यस्तो सबैभन्दा हजुर
अब चितवनबाट पोखरा लाँदाखेरि रातारात लाँदाखेरि मानवाधिकारले पनि यो विषयमा अनुसन्धान गरिरहेको आफ्नो तरिकाले त्यसलाई अब अनुसन्धान अगाडि बढाइरहेको छ।
हजुर
पूर्व प्रधानमन्त्री प्रचण्डले पनि अब रविलाई चाहिँ अलिकति जनताबाट धेरै मतले निर्वाचित भएको मान्छेले यसरी अब यो अलिक अन्यायपूर्ण व्यवहार गर्नु चाहिँ राज्यको दमनकारी नीति हो, प्रतिशोधै हो भन्ने कुराहरू गर्नुभएको छ।
यसो सुन्नु, सबैभन्दा बढी छ नि,
अहिले अब अरू अभियन्ताहरू पनि बोलेका छन्, केही सांसदहरू पनि भेट्न गए।
यस्तो सुन्नु न,
रविमाथि साँच्चै राजनीतिक प्रतिशोध भएको कुरा पुष्टि हुँदै गएको हो?
यस्तो सुन्नुहोस् न, एउटा कुरो के भने सुरुदेखि अहिलेसम्म राजनीति प्रतिशोध हो भनेर बोलिरहेको छु नि मैले, त्यही कुरो हो।
हो,
जति बेर बोल्यो भने पनि लास्टमा कुरो के भने प्रतिशोधै हो है।
प्रतिशोध पुष्टि हुँदै गयो माधव सर।
कसले के के भने भन्ने भन्दा पनि जस्तो प्रचण्डले के भन्नुभयो, बाबुरामले के भन्नुभयो, अर्जुन नरसिंह केसीले के भन्नुभयो, सँगको सवाल होइन कि जसले जे जे भने पनि प्रतिशोध साधेको हो काङ्ग्रेसले।
हो,
काङ्ग्रेसको प्रतिशोधमा प्रधानमन्त्री केपी ओली पनि मुख्य पात्र त हुनै त हुने।
उनी प्रयोग भए।
एउटा जिम्मेवार पर्सनले के गर्न सक्दैन थियो? रविमाथि प्रतिशोध साध्नुभन्दा अगाडि सोच्न सक्थ्यो हो। सूर्य थापाले राम्रो कुरो गरिदिनु भएको थियो।
तर रविमाथि तपाईँले प्रतिशोध भनिराख्दाखेरि एकपछि अर्को प्रमाणहरू आउने, अब उनको बारेमा केही नआएको भए त जस्तो मुद्दा त तपाईँलाई पनि लाग्थ्यो होला नि, सहकारी ठगी होइन र?
त्यस्तो हो। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो के क्लियर सुन्नुहोस् न, रवि लामिछाने नै हो नि त काङ्ग्रेस र एमालेको चाहिँ भोलिको चाहिँ प्रतिद्वन्द्वी तेस्रो शक्तिशाली दल।
तपाईँले ठग्नु भएको छैन र त अनुसन्धान भएन। रवि लामिछानेलाई नै किन अनुसन्धान गरियो भन्ने पनि प्रश्न त
काङ्ग्रेस सोइटेर कहाँ जान्छ? रासपामा जान्छ।
त्यो त एउटा होला कि, तर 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 रवि लामिछाने गल्ती नै छैन भन्ने पनि भाष्यको सही त होइन होला नि त, होइन र?
कहाँ हो? होइन, सुन, रवि लामिछाने दोषी भए कारवाही गर त कहाँ भनेको छैन र, मैले पटक पटक भनेको छु। तर रवि लामिछाने दोषी छैनन् यो आधारमा भनेर प्रमाणित गरेको छु मैले।
के आधारमा आज प्रश्न पार्छु फेरि आम दर्शकलाई प्रश्न पार्छु, रवि लामिछाने सहकारी ठगीमा किन दोषी छैनन्?
त्यो सुन्नुहोस् कुरो फेरि के हो सुन्नुहोस्, सबैभन्दा पहिला सहकारीका सेयर सदस्य होइनन्, सहकारीका सञ्चालक होइनन्, सहकारीमा चाहिँ कुनै कार्य समितिमा पदमा बसेका कुनै पदीय हैसियतका होइनन्।
1 2 3 भनिदिनुहोस् माधव सरले।
त्यस कारणले रवि लामिछाने सहकारीमा निर्दोष छन्।
तर हाताहाती नगद लिए त्यो हिसाबले त ठगी भयो, प्रक्रिया पुरा भएन भन्छ नि त मान्छे।
सुन्नुहोस् न, तपाईँको कम्पनीमा मैले काम गरेर त्यहाँ कर्मचारी भएर तलब खाँदाखेरि कसरी हाताहाती हुन्छ? यदि दोषी हो भने तपाईँ हो। जीवी राईको कम्पनीमा उनी कामदार हुन् है, कामदार हुन्।
होइन, कामदार मात्रै हुन् र उनी सञ्चालक पनि हुन्, ओनर हुन् नि, 15% सेयर होल्डर हुन् नि।
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो के हो भने नि, तपाईँ पनि रवि लामिछानेलाई दोषी करार गर्न खोज्दै हुनुहुन्छ हो।
होइन, दोषी करार भन्दा पनि आलोचना गर्नेहरूले कसरी टिप्पणी गर्छन् भनेर ठ्याक्कै उनीहरूको प्रतिनिधित्व गर्दै मैले सोधिरहेको थियो।
त्यसो भए एकदम क्लियर हुनुहोस्। सुन्नुहोस्, यसरी क्लियर हुनुहोस्। होइन होइन, तपाईँ के क्लियर हुनु पर्यो भने नि, एकछिन होइन, तपाईँ के यसरी क्लियर हुनु पर्यो, जुन कुरा जसरी ल्याइरहनु भएको छ नि, सबैभन्दा पहिला रवि लामिछानेले सहकारीको सञ्चालक नभएका कारणले निर्दोष, दोस्रो सहकारीबाट ऋण बुझेर नलगेको कारणले निर्दोष, तेस्रो चाहिँ अरूले ल्याएको सहकारीको पैसा हो या त बैङ्कको पैसा हो, सेयर चेक काटेको भएर चाहिँ दोषी भन्ने शब्द छ नि त्यहाँ।
प्रश्न सोध्न पाउने अधिकार त मलाई छ होला नि त, होइन? ए
सहकारीको पैसा ल्याएर बैङ्कमा थियो, मैले बैङ्कको चेक काटेँ, दोषीको
तर सहकारीकै ब्याज तिर्न भनेर चेक काटिसकेपछि त जसरी रवि लामिछाने सुन्नु न, होइन होइन होइन
त्यो होइन। कान्तिपुरले भनेको कुरा हो, तपाईँले भन्दै गरेको कुरा कान्तिपुरले भनेको कुरो हो, कान्तिपुरको त कुरै नगर्नुहोस्।
होइन होइन, मलाई क्वेसन त पुरा गर्न दिनुहोस् माधव सर।
हो
भन्नाले जसरी उनले अब योभन्दा अगाडि र आजसम्म पनि मलाई चाहिँ गोर्खा मिडियामा सहकारीको पैसा आएको थाहा छैन भनेर भन्दै आएका थिए, तर चेकमै आफ्नै हस्ताक्षर 3वटा सहकारी 1.5 करोड रकम तिर्नको लागि गरेको हस्ताक्षरले त उनलाई थाहा छैन, उनलाई थाहा छैन भन्ने कुरा त थाहा छैन भन्ने कुरा त गलत साबित भयो नि, होइन?
हजुर, हो होइन भने होइन, त्यही त होइन भने त्यो कान्तिपुरको कुरो नगर्नुहोस् भने। कान्तिपुर त आफैमा फटा, त्यो मिडिया नै फटा
होइन, तपाईँ तथ्य तोडमोड गरेर एकपट्टि नजानुहोस् न।
होइन। होइन, कान्तिपुरले दिएको समाचार फटा हो के त्यो?
सहकारीको पैसा आएको,
त्यो कान्तिपुरको समाचार सम्प्रेषणै नगर्नुहोस्।
सहकारीको पैसा आएको, गोर्खा मिडिया आएको पैसा त उनलाई थाहा रहेछ भन्ने कुरा थाहा पुष्टि भएन होइन अहिले?
सहकारीको विषयमा सुरुदेखि अहिलेसम्म जति कुरा लेखेको छ नि कान्तिपुरले, कान्तिपुर त्यो बेलादेखि अहिलेसम्म खोज्नुहोस् र रविको विरुद्धमा लेखेको कान्तिपुर कुनै पनि सही छैन त्यहाँ।
हजुर,
धनराज गुरुङको कहिले एक शब्द भेट्नुहुन्छ त्यहाँ?
होइन, धनराजलाई कारवाही भएन भने त उसले लेखिरहेछ। एमालेका लीला बल्लभ अधिकारीलाई,
कहाँ लेखेको छ? अहिले सबैले गाली गरेपछि एक टुक्रा लेखाएको छ यत्रो।
एमालेका लीला बल्लभ अधिकारीलाई पनि कारवाही हुनुपर्छ भनेर कान्तिपुरले लेखिरहेछ रहेछ नि त।
अब बिचरा सबैले गाली गरेर पत्रिकै हेर्न छोडिदिइसक्यो, त्यस कारणले फर्मेलिटी पुरा गरे।
के फेस सेभिङ गरे भन्नु खोज्नुभयो तपाईँले?
एक दिन लेखेर हुन्छ? उसले त्यो मात्र चाहिँ के भने नैतिकता जोगाउनको लागि मैले गर्दैछु है भनेर देखाइदिए जस्तो गरे मात्रै हो। जति रविको खेदो खनिरहेको छ नि कान्तिपुरले, त्यो होइन, तपाईँले बुझेको कुरो होइन भन्न मात्रै चाहेको हो मैले।
मान्छे अब अन्त्यमा आइसक्यो।
हजुर,
तपाईँले आजसम्म जे तर्क गर्नुभएको छ तपाईँको तर्क सत्य साबित हुँदै रवि लामिछानेको मुद्दा विरुद्ध मुद्दा दर्ता भए पनि अन्ततगत उनले सफाइ पाउँछन्।
तपाईँलाई त्यो कुरो त मैले के क्लियर गरेको छु भने सहकारीको विषयमा रवि लामिछानेले क्लियर भएर मुक्त पाउँछन् र यो सहकारीलाई तोडमोड गर्दै लिएर गएर साङ्गठनिकको कुरा जुन गरिएको छ नि, तिनजनाले खोलेको संस्था साङ्गठनिक हुन्छ? न 884 जना पठाउँदा
रवि छवि जीबी हेर्नुहोस् न, नाम पनि बिबी, लास्टमा बिबी मिलेको छ।
होइन, 884 जनालाई चाहिँ नि गैर नागरिक बनाउँदाखेरि चाहिँ त्यो साङ्गठनिक भएन, तिनजनाको संस्था साङ्गठनिक हुन्छ। त्यस कारणले रवि निर्दोष छन्, उनी निर्दोष साबित हुन्छन् भन्ने कुरो बुझेको छु मैले।
हस्, यो महत्त्वपूर्ण संवादलाई माधव सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।